མི་ཡི་བདག་པོ་མཆོག་རྣམས་ཀྱིས། ལུགས་དང་ལུགས་མིན་ཤེས་པའི་སླད། སྣ་ཚོགས་བསྟན་བཅོས་བསླབ་བྱ་ཞིང་། ཡོན་ཏན་ཅན་ལ་སྟོན་པར་བྱ་རེ། अब तपाईँहरू यति इन्टेलिजेन्ट र तपाईँहरू लिडर बन्न छ, होइन, तपाईँ एकदमै बुद्धिमान बन्न छ भने चाहिँ तपाईँहरू के गर्नुपर्छ भने चाहिँ सही तरिका र गलत तरिका, कुन चाहिँ सही तरिका हो, कुन चाहिँ गलत तरिका हो, कुन चाहिँ ठिक हो, कुन चाहिँ बेठिक हो, होइन, त्यो थाहा हुन लागि चाहिँ तपाईँहरू धेरै धेरै किताब, धेरै पुस्तकहरू, धेरै बुक्स चाहिँ तपाईँहरू पढ्न पर्छ, सिक्नको एउटा इच्छा हुनपर्छ अरे। त्यो सिक्नको लागि चाहिँ त्यो चाहिँ कसकोमा, त्यसको ज्ञान चाहिँ कसकोमा छ, त्यसलाई देखाउनु पर्ने चाहिँ एकदमै जरुरत छ अरे है। अनि ཡོན་ཏན་བསླབ་པའི་དུས་ཉིད་ན། ཆེ་ཚུགས་སྤངས་ནས་བླ་མ་བསྟེན། དམ་པ་རྣམས་ལ་བརྟེན་བྱས་ན། ཡོན་ཏན་དབྱར་གྱི་ཆུ་བཞིན་འཕེལ་རེ། अब तपाईँहरू यति यो बन्न छ भने चाहिँ हामी ज्ञान सिक्ने बेला चाहिँ एकदमै आफै आफै ठुलो एउटा बन्ने हुन्छ नि, होइन, मन घमण्ड, आफै मनै ठुलो हो भन्ने चिज चाहिँ आफूले फाल्नुपर्छ अरे। आफू सानो, जति सक्दो सानो स्थानमा बस्न चाहिँ कोसिस गरेर चाहिँ हामीले गुरु देखाउनु पर्छ अरे। आफूले जानेको जुन चिजमा आफै सिक्न थाहा हुन इच्छा छ, त्यसको गुरुलाई चाहिँ हामीले देखाउनु पर्छ अरे। अनि यति हामीले गुरु र महानहरूलाई जाने इन्टेलिजेन्ट मान्छेहरूलाई चाहिँ हामीले उहाँहरूलाई देखायो भने चाहिँ के हुन्छ भन्दाखेरि समर सिजन, पानी पर्ने सिजनमा, होइन, को पानी जस्तो फैलिँदै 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 जान्छ अरे। ओके। མཐོང་དང་མ་མཐོང་ཡོན་ཏན་ནི། ཀུན་གྱི་རྩ་བ་ཤེས་རབ་ཡིན། ཤེས་རབ་མེད་ན་ཡུལ་འཁོར་ལ། བྱམས་པ་ཙམ་གྱིས་སྐྱོང་མི་ནུས་རེ། अब हामीले सही र गलत के चिज हो कि होइन देख्नको लागि चाहिँ हामीले सबैभन्दा सबसे इम्पोर्टेन्ट चाहिँ के हो, यो सबैको जरा जस्तो चाहिँ के हो भन्दाखेरि ཤེས་རབ हो रे, ज्ञान हो रे, ज्ञान है। ཤེས་རབ हो रे, ज्ञान हो रे। यदि तपाईँमा ज्ञान छैन, बुद्धि छैन, यो बुद्धि छैन भने चाहिँ तपाईँमा एउटा दया र एउटा माया भएको यतिले चाहिँ तपाईँ लिडर हुन सक्दैन। तपाईँको तल काम गर्ने स्टाफहरू जति पनि छ, तपाईँ लिडर हुन सक्दैन। तपाईँमा यो बुद्धि छैन भने एउटा माया र दयाले चाहिँ तपाईँ एउटा लिडर अथवा अब राजा भने राजा अथवा पोलिटिक्समा पोलिटिक्स, होइन, जे पनि अथवा लिडर चाहिँ हुन सक्दैन अरे, यदि तपाईँमा ज्ञान र बुद्धि छैन भने चाहिँ। तर तपाईँमा यति ज्ञान छ, तपाईँमा बुद्धि छ भने चाहिँ, ཤེས་རབ छ भने चाहिँ है, ཤེས་རབ་ལྡན་པའི་ཙམ་བྱས་ན། མི་འགྲུབ་པ་ནི་འགའ་ཡང་མེད། ཤེས་རབ་སྟོབས་ཀྱིས་སངས་རྒྱས་ཀྱང་། འགྲུབ་པར་ནུས་ན་གཞན་ལྟ་ཅི་རེ། ཤེས་རབ་ལྡན་པའི་ཙམ་བྱས་ན་རེ། यदि तपाईँ बुद्धि, तपाईँ आफ्नो एउटा बुद्धि छ, तपाईँ इन्टेलिजेन्स छ, त्यसले चाहिँ तपाईँले जे काम गर्ने प्लान गर्यो भने चाहिँ त्यो पुरा नहुने, त्यो सक्सेस नहुने कुनै काम छैन अरे क्या। तपाईँले एउटा आफ्नो एकदमै दिमाग लगाएर काम गर्यो भने चाहिँ सक्सेस नहुने चाहिँ कुनै छैन अरे। एक्जाम्पल, बुद्ध भगवान् आफै त, बुद्ध भगवान् उहाँ पनि आफ्नै दिमागले, होइन, इन्टेलिजेन्ट आफ्नो, उहाँको आफ्नो बुद्धिले बुद्ध प्राप्त गर्न सक्छ भने चाहिँ अरू त सानो सानो कुरा हो, त्यो त हुने नै हो, होइन, त्यो त ग्यारेन्टी हो भने जस्तो हो है। अनि अब हामीले अब यो बुद्धि हुनको लागि, यो बुद्धि आउने, ज्ञान आउने लागि सुरुवात चाहिँ के हो त? इम्पोर्टेन्ट सुरुको जरा जस्तो चाहिँ के हो त भन्दाखेरि ཤེས་རབ་རྒྱ་ཆེར་འཕེལ་བའི་སྒོ है, ཐོས་པ་ཡིན་པ་དེ་ཡི་ཕྱིར། འབད་དེ་ཐོས་པ་མི་འཚོལ་བར། མནོག་ཆུང་བྱ་བས་ཅི་ཞིག་བྱ་རེ། ཤེས་རབ, आफ्नो ज्ञान फैलिने, आफ्नो बुद्धि फैलिने, आफ्नो दिमाग चाहिँ फैलिने, इन्क्रिज हुनेको लागि चाहिँ सबसे सुरुवात चाहिँ हाम्रो एउटा ढोका जस्तो, हामी ढोका घरभित्र पस्न लागि सुरुवात चाहिँ के हो, एउटा ढोका, एउटा गेट जस्तो, एउटा ढोका जस्तो हो रे, होइन। त्यो चाहिँ के हो भन्दाखेरि सुन्नेको एउटा क्षमता, हामीले सुन्नुपर्छ अरे। सुन्न, ज्ञान लिनेभन्दा अगाडि, हामी बुद्धि हुनेभन्दा अगाडि चाहिँ धेरै जस्तो हामीले सुन्नेमा चाहिँ ध्यान दिनुपर्छ अरे। यति अब हामीले सुन्नेमा चाहिँ यति ध्यान दिएन भने चाहिँ हामीले इम्पोर्टेन्ट नभएको सानो सानो कुरामा चाहिँ हामीले दुःख गरिरहेको जस्तो हो अरे। ठुलो ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ राखेर सानो सानो कुरामा दुःख गरेको हो रे। त्यो चाहिँ किन गर्नु पर्ने रे है। अनि यदि तपाईँमा बुद्धि छ भने चाहिँ के गर्न सक्छ भन्दाखेरि ཤེས་རབ་ལྡན་པ་གཅིག་པུས་ཀྱང་། སྟོབས་ལྡན་དགྲ་ཚོགས་ཕམ་པར་ནུས། འོད་ཟེར་མཆོག་ཏུ་འཕགས་པ་ཡིས། ཉི་མ་སྐར་ཚོགས་མནན་པ་བཞིན་རེ། यदि तपाईँमा बुद्धि छ भने चाहिँ तपाईँले के गर्न सक्छ भन्दाखेरि जति पनि ताकतवर, जति पनि ताकतवर तपाईँको दुश्मन छ, त्यो सबै तपाईँले हराउन सक्छ अरे। अब एक्जाम्पल, आकाशमा तारा छ, होइन? तर घाम चर्को, घाम यस्तो घामको उज्यालो, घामको प्रकाशले चाहिँ के गर्छ भनेदेखि हामीले तारा देख्न सक्दैनौँ नि, होइन? दिउँसो तर छ, तर हामीले किन देख्न नसकेको हो भन्दाखेरि एकदमै घामको प्रकाश एकदमै पावरफुल हुन कारणले चाहिँ हामीले तारा देख्न सक्दैन। छ न छ, नभएको होइन, तर हामीले देख्न सक्दैन। किन कि भन्दाखेरि घामको एकदमै पावरफुल प्रकाशले गर्दाखेरि चाहिँ हामीले देख्न सक्दैन। सो त्यस्तै गरी तपाईँमा दिमाग छ भने जति पनि पावरफुल, जति पनि दुश्मन होस्, त्यो सबै चाहिँ तपाईँले मेटाउन सक्छ अरे, हराउन सक्छ अरे है। अनि ཤེས་རབ་མེད་ན, अब यदि तपाईँको बुद्धि छैन, होइन, तपाईँमा ज्ञान छैन भने चाहिँ के हुन्छ भन्दाखेरि ཤེས་རབ་མེད་ན་འབྱོར་བ་སོགས། ཡོད་ཀྱང་དགྲ་ཡི་གསོས་སུ་འགྲོ། སྟོབས་དང་ལྡན་ཡང་གཞན་དབང་འགྱུར། ལྕགས་ཀྱུས་གླང་ཆེན་བཀོལ་བ་འདྲ་རེ་है। तपाईँहरू यदि तपाईँमा ज्ञान र बुद्धि छैन भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले जति पनि मेहनत गरेर जे पनि कमाएको छ अथवा धन सम्पत्ति जे चिज पनि होस् तपाईँले कमाएको छ, अब तपाईँको इज्जत होस्, जे पनि होस्, तपाईँले कमाएको छ, त्यो सबै चाहिँ तपाईँमा दिमाग छैन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबै दुश्मनको हातमा जान्छ अरे, अथवा आफूलाई नराम्रो गर्ने आफूको दुश्मनको आफू अर्कोपट्टि जान्छ अरे, आफूबाट मेटिन्छ अरे है। यति छैन भने एक्जाम्पल, हात्ती कस्तो हुन्छ, एकदमै ताकतवर हुन्छ, होइन, एकदमै ताकतवर हुन्छ, तर पनि उसलाई कन्ट्रोल कसले गर्छ भन्दाखेरि उसलाई हेर्ने मान्छेले कन्ट्रोल, एउटा फलाम कन्ट्रोल गर्ने, एउटा हात्तीहरूलाई यताउता कन्ट्रोल गर्ने एउटा फलाम हुन्छ अरे क्या। त्यो फलामले हात्तीलाई कन्ट्रोल गरेको जस्तो, जति तपाईँमा दिमाग छैन, तपाईँको जति ताकत भइहाले पनि फाइदा छैन अरे कि, अर्कोले कन्ट्रोल गरिन्छ अरे। यदि तपाईँमा दिमाग छैन भने तपाईँको एउटा ताकतले, जति पनि तपाईँको शरीर ठुलो होस्, जति पनि तपाईँको ताकत होस्, तर तपाईँमा दिमाग छैन भने चाहिँ अरूले तपाईँलाई कन्ट्रोल गर्छ अरे, हात्तीलाई एउटा फलामले कन्ट्रोल गरेको जस्तो कन्ट्रोल गरिन्छ अरे है। ओके, अनि གང་ཞིག་མཁས་པར་འདོད་པ་ན། ཉི་མ་རེ་ལ་ཚིག་རེ་སྦྱོང་། ཆ་ཡིས་བསགས་པར་གྱུར་པ་ན། ཟླ་བ་ཡར་ངོ་བཞིན་དུ་འཕེལ་རེ། यदि तपाईँ एकदमै दिमागवाला, एकदमै बुद्धिमान, एकदमै तपाईँ ज्ञानी बन्न छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले सधैँ बुक्सहरू, मान्छेहरूले एकदमै पहिला पहिला महान विद्वानहरूले, होइन, आफूभन्दा जाने पहिले इन्टेलिजेन्ट कति कति मान्छेले लेखिराखेको एउटा किताब हुन्छ, यिनीहरू चाहिँ तपाईँले किताब पढ्नुपर्ने हुन्छ अरे। तर किताब सबै पढ्न नसक्यो भने एक दिनमा एउटा शब्द चाहिँ पढ्नुपर्छ अरे। त्यो शब्द एक दिनमा सधैँ एउटा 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 शब्द पढ्यो भने के हुन्छ भन्दाखेरि तपाईँको पूर्णिमाको दिनमा तपाईँको जुन डल्लो हुन्छ नि, होइन, त्यो जुन चाहिँ एकतालमा डल्लो भएको होइन नि, होइन, त्यो चाहिँ 1 गते, 2, 3, 4 भनेर डेट, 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 एक एक दिनमा थोरै थोरै बढ्दै बढ्दै जुन कस्तो हुन्छ, डल्लो हुन्छ नि, होइन, फुल मुन हो। त्यसरी नै तपाईँले एक शब्द चाहिँ एउटा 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 समातेको भने एक दिन चाहिँ तपाईँले अँध्यारोमा चाहिँ जुन लाग्यो भने के हुन्छ, उज्यालो। तपाईँ अँध्यारोमा पनि तपाईँ जुन लाग्यो भने तपाईँले बाटो देख्छ नि, त्यस्तै नै तपाईँले एउटा एउटा शब्द पढ्यो भने एक दिन चाहिँ तपाईँ जुन जस्तो चम्किने छ अरे है। अनि तपाईँ མ་བསླབ་ཁ་རོག་འདུག་པ་ལ། ལོ་བརྒྱ་སོང་ཡང་བཟང་སྐྱེད་མེད། མཁས་པའི་སྤྱོད་ཡུལ་ཐོབ་འདོད་ན། བརྩོན་པའི་དཀའ་བ་དང་དུ་ལོངས་རེ། यदि तपाईँ मनबाट चाहिँ म विद्वान छु, म बुद्धिमान हुन्छु, म दिमागवाला हुन्छु भनेर, तर तपाईँ सिक्न चाहना छैन, नसिकेर चाहिँ चुप लाएर लाटा जस्तो चुप लाएर बस्यो भने चाहिँ तपाईँ 100 साल तपाईँ जिउँदो बस्यो, होइन, बितिहाल्यो भने तपाईँ 100 इयर्स पनि बस्यो अरे, तर पनि तपाईँ कुनै पनि तपाईँलाई फाइदा छैन। तपाईँ सिक्दै सिकेन भने चाहिँ, चुप लाएर बस्यो, केही सिकेन भने चाहिँ तपाईँ 100 इयर्स बित्यो भने तपाईँलाई कुनै फाइदा हुनेवाला छ? तपाईँ कहिले पनि बुद्धिमान, कहिले पनि दिमागवाला हुनेवाला छैन अरे। तपाईँहरू चाहिँ यति बुद्धिमान हुनको लागि चाहिँ, होइन, बुद्धिमान, इन्टेलिजेन्ट हुनेको समयमा त्यो पाउनको लागि चाहिँ तपाईँहरू दुःख गर्नुपर्छ। བརྩོན་པ་མེད་ལ་ཡོན་ཏན་མེད། ཡོན་ཏན་མེད་ན་དཔལ་འབྱོར་ལ། རི་གུ་བྱེད་པ་འབྲས་མེད་དེ། དགུན་གྱི་ལྗོན་ཤིང་ཇི་བཞིན་ནོ། བརྩོན་པ་མེད་ལ་दुःख गरेको छैन। अब तपाईँ दुःख गर्ने एउटा इन्ट्रेस्ट छैन, तपाईँ दुःख गर्दैन भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई ज्ञान पनि पाउँदैन अरे, हैन? यति ज्ञान छैन तपाईँमा, दिमाग, ज्ञान, बुद्धि छैन भने चाहिँ त्यो अनुसार तपाईँको पैसा पनि आउँदैन अरे क्या, मनी एट्र्याक्ट हुँदैन अरे। मनी एट्र्याक्ट हुँदा पैसा पाउँदैन अरे, पैसा कमाउन सक्दैन अरे। यदि पैसा कमाउनलाई पनि सकेन भने चाहिँ के हुन्छ भन्दा तपाईँ एकदमै एउटा चिजलाई कुरिरहेको जस्तो, वेट गरिरहेको जस्तो, तर फल छैन है। तपाईँले मलाई पाउँछ कि भनेर आशा गरेर कुरिरहेको, तर फल नपाएको जस्तो हो रे। एक्जाम्पल, དགུན་གྱི་ལྗོན་ཤིང་ཇི་བཞིན་ནོ་रे। एक्जाम्पल, हामी चिसो महिना, जाडो महिनामा चाहिँ रुखहरू चाहिँ के हुन्छ, पत्ताहरू झरेर फलहरू चाहिँ नफल्नेको समय, होइन, पत्ताहरू सबै झरेर त्यो एउटा समय हो नि, होइन? त्यो बेला तपाईँले त्यहाँदेखि पनि एउटा फुल आओस् भनेर आशा गरेको जस्तो हो रे। यदि तपाईँमा अब त्यो चाहिँ तपाईँमा सिक्न चाहना छैन, तपाईँलाई दुःख गर्न चाहना छैन, तर पनि तपाईँले आशा गरेको जस्तो हो। तर तपाईँमा यति दुःख गर्नेको एउटा क्षमता छ, तपाईँ दुःख गरिन्छ, होइन, त्यो ज्ञानको लागि। यति ज्ञान पायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो ज्ञानको लागि, आफ्नो शिक्षा ज्ञानको लागि दुःख गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, གལ་ཏེ་ཡོན་ཏན་ཡོད་གྱུར་ན, यदि तपाईँमा ज्ञान बुद्धि छ भने चाहिँ, ज्ञान छ भने चाहिँ, རེ་ཞིག་རྒུད་པར་གྱུར་ཀྱང་སླ། མི་རིང་བདེ་བའི་འབྲས་འབྱིན་ཏེ། དཔྱིད་ཀྱང་ལྗོན་ཤིང་བཟང་པོ་བཞིན་རེ། यदि कुनै समय अब हामीले जति ज्ञान भइहाल्यो भने एक समयमा चाहिँ तपाईँ कमजोर हुनसक्छ, केही पनि तपाईँलाई फल नपाउन सक्ला, तर पनि त्यो चाहिँ धेरै लामोसम्म हुँदैन, टिक्दैन अरे क्या। एक दिन भन्दाखेरि उसको एउटा समय आउँछै आउँछ अरे। तपाईँमा यति दिमाग र ज्ञान छ भने चाहिँ མི་རིང་བདེ་བའི་འབྲས་འབྱིན, त्यसले चाहिँ फल, आफूमा त्यो दिमाग छ भने चाहिँ एक दिन चाहिँ त्यसले फल दिन्छै दिन्छ अरे। एक्जाम्पल, དཔྱིད་ཀའི་ལྗོན་ཤིང་བཟང་པོ་བཞིན। एक्जाम्पल, हामीले विन्टर सक्छ है, जाडो महिना सक्छ, जाडो महिनामा त हामीले फलसल पाउँदैन, जाडो महिना, होइन, अनि फल पाउँदैन। तर त्यो महिना सकेर चाहिँ अर्को महिना आउँछ, स्प्रिङ, होइन? त्यो समयमा चाहिँ तपाईँ ज्ञान छ भने चाहिँ त्यसले चाहिँ तपाईँ फल पाउँछ अरे, फल पाउँछ अरे है। ओके, एक्जाम्पल त्यस्तो हो रे। अनि ཤེས་རབ་རྩལ་དང་བྲལ་བ་ཡི། སྐྱེ་བོ་མང་དུ་ཚོགས་ན་ཡང་། སེང་གེ་གླང་ཆེན་ཁྱུ་བཞིན་དུ། བློ་ལྡན་གཅིག་གིས་ཆམ་ལ་འབེབས་རེ། यदि तपाईँमा ज्ञानको सिपाही, तपाईँको ज्ञानको सिपाही छ, के भन्छ, इन्टेलिजेन्ट, तपाईँ इन्टेलिजेन्ट छ, तपाईँ बुद्धिमान छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जति मान्छे पनि तपाईँ, जति मान्छे पनि भेला होस्, होइन, जति मान्छे पनि आओस्, तपाईँलाई फरक हुँदैन। त्यो सबैलाई चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्ने, तपाईँले त्यो सबैलाई चाहिँ कन्ट्रोल गर्न सक्नेको तपाईँमा एउटा हिम्मत हुन्छ अरे। एक्जाम्पल, जति पनि, के भन्छ, གླང་ཆེན་हात्तीहरूको झुन्ड हुन्छ नि, होइन, झुन्ड, उनीहरूको ग्रुप, उनीहरूको समूह भन्छ, के भन्छ, उनीहरूको जति पनि हात्तीहरूको ग्रुप होस्, जति भयो भने त्यो बिचमा एउटा के हुन्छ, एउटा लायन गयो भने चाहिँ, एउटा सिंह जाँदा चाहिँ त्यो एउटा सिंहले सबैले कन्ट्रोल गर्न सकेको जस्तो तपाईँमा एउटा दिमाग छ भने तपाईँको अगाडि मान्छे जति पनि छ तपाईँकोमा, त्योमा तिनीहरूसँग चाहिँ यताउता गर्न सक्ने एउटा हिम्मत पाइन्छ अरे है। ओके, अनि ཕ་རོལ་སྟོབས་དང་ལྡན་གྱུར་ཀྱང་། བློ་དང་ལྡན་ན་བཀོལ་དུ་བཏུབ། འཐབ་ཚེ་མཁའ་ལྡིང་རྒྱལ་ན་ཡང་། ཐ་མར་ཁྱབ་འཇུག་ཞོན་པར་བྱེད་ཟེར་རེ། यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँमा यति दिमाग छ भने चाहिँ हात्तीहरू कस्तो हुन्छ, एकदमै ताकतवर हुन्छ। एक्जाम्पल त्यस्तै तपाईँहरूमा दिमाग छ भने चाहिँ तपाईँभन्दा हजारौँ गुणा एकदमै पावरफुल, ताकत हुने मान्छेहरूलाई चाहिँ तपाईँले काम ओह्राउन सक्छ अरे। तपाईँमा यति दिमाग छ भने, तपाईँमा यति ज्ञान छ भने चाहिँ, अरू तपाईँभन्दा जति हजारौँ गुणा ताकत भइहाले तापनि तपाईँले उनीहरूलाई चाहिँ काम ओह्राउन सक्छ अरे। एक्जाम्पल चाहिँ यो चाहिँ हाम्रो हिन्दूहरूसँग रिलेटेड एक्जाम्पल राखेको छ है। འཐབ་ཚེ་མཁའ་ལྡིང་རྒྱལ་ན་ཡང། उहाँ गरुडा अमृत लिने जाने बेला माथि स्वर्गमा, देवलोकमा देवताहरूसँग लडाइँ गरेर गरुडाले जित्छ। तर जति जितिहाल्यो पनि त्यो गरुडाको माथि चाहिँ कसले चढ्नुहुन्छ, त्यसको माथि चाहिँ को हुनुहुन्छ भन्दाखेरि विष्णु, विष्णु नै चढ्नुहुन्छ, विष्णु नै हुन्छ अरे। त्यो जस्तै तपाईँमा दिमाग छ भने चाहिँ जति पनि ताकतवर छ तिनीहरूले चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ अरे है। अनि त्यो कारणले चाहिँ ཆོས་དང་སྲིད་ཀྱི་ལེགས་ཚོགས་ཀུན། ཤེས་རབ་སྟོབས་ལ་རག་ལས་ཕྱིར། ཐོག་མར་ཤེས་རབ་མིག་བསྒྲུབས་ཏེ། དེ་ནས་གང་འདོད་འགྲུབ་པར་བྱ་རེ། हामी यो बुद्धि र हामी दिमाग अथवा ज्ञान भन्ने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँले के गर्न सक्छ भन्दाखेरि धर्मको अनुसार, धर्मको बाटोमा गयो भने तपाईँले जे पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँ राजनीति बाटोमा अपनाइहाल्यो भने तपाईँले त्यहाँमा पनि तपाईँले चाहेको हर चिज गर्न सक्नुहुन्छ अरे। यदि तपाईँमा बुद्धि छ भने चाहिँ, ज्ञान दिमाग छ भने चाहिँ है। अनि त्यसको लागि चाहिँ तपाईँ सुरुमा चाहिँ तपाईँ ज्ञान कसरी पाउँछ, ज्ञान कसरी पाउने रहेछ, त्यहाँमा चाहिँ ज्ञानको आँखा जस्तो आँखा छ भने तपाईँमा आँखा छ भने तपाईँ जता पनि जान सक्नुहुन्छ। भिड छ भने ओ त्यहाँ भिड रहेछ भनेर तपाईँले देख्न सक्नुहुन्छ। राम्रो बाटो नराम्रो बाटो सबै हर चिज तपाईँले देखेर चाहिँ तपाईँको आफ्नो काम चाहिँ पुरा गर्न सक्नुहुन्छ। त्यसैले पहिला सुरुमा चाहिँ तपाईँ आफ्नो बुद्धि कसरी बढाउने रहेछ, दिमाग कसरी आउँछ, ज्ञान कसरी हुनुपर्ने रहेछ, सबै चाहिँ त्यो सिक्नेको पहिला सुरुमा चाहिँ आँखा जस्तो चाहिँ त्यहाँमा तपाईँले जोर मेहनत गर्नुपर्छ अरे। त्यो तपाईँको एउटा ज्ञानको आँखा जस्तो पायो भने तपाईँले हर चिज, तपाईँले चाहेको हर चिज चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ अरे है। ओके, अनि ཤེས་རབ་ལྡན་པས་སྔགས་ཙམ་གྱིས། འཕགས་པ་རྣམས་ཀྱི་དོན་ཆེན་འགྲུབ། र यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। यदि तपाईँमा ज्ञान बुद्धि छ भने चाहिँ तपाईँको एउटा एउटा शब्दले पनि नर्मल, एउटा साधारण मान्छेको चाहिँ जीवन नै, लाइफ नै चेन्ज गर्न सक्नेको एउटा शक्ति हुन्छ अरे। तपाईँमा यति ज्ञान, तपाईँमा ज्ञान छ, तपाईँमा दिमाग छ, बुद्धि छ भने चाहिँ होइन, सही गलतको के को नलेज, तपाईँको राम्रो नलेज छ भने चाहिँ तपाईँको एउटा शब्दले पनि साधारण एउटा नर्मल मान्छेको लाइफ चाहिँ तपाईँले चेन्ज गर्ने सक्नेको शक्ति चाहिँ तपाईँमा हुन्छ अरे। མཁས་པ་ལེགས་བཤད་ཀྱིས་མི་ངོམས། དམ་པ་ཡོན་ཏན་གྱིས་མི་ངོམས། རྒྱ་མཚོ་ཆུས་ངོམས་པ་མེད། བྱིས་པ་འདོད་ཡོན་གྱིས་མི་ངོམས་རེ། མཁས་པ་ལེགས་བཤད། अब तपाईँ विद्वानहरू चाहिँ जति पनि तपाईँ उहाँहरू ज्ञानहरू सिक्दैछ होइन, बुक्सहरू, शब्दहरू जति पनि राम्रो राम्रो कुरा, राम्रो राम्रो कुरा सिक्नेमा चाहिँ उनीहरू कहिले पनि पुग्दैन अरे, उनीहरूलाई कहिले पनि पुग्दैन अरे। अझ पनि सिकौँ न, अझ पनि राम्रो कुरा पढौँ न, जानौँ न भनेर मात्रै बसेर उनीहरूलाई कहिले पनि चित्त बुझ्दैन अरे। अझ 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 उनीहरू चाहिँ फेरि फेरि पनि चित्त नबुझी फेरि पनि सिक्न, फेरि पनि जान्न खोजिरहन्छ अरे क्या। अनि त्यसरी नै महान དམ་པ་ཡོན་ཏན་གྱིས་མི་महान मान्छेहरू चाहिँ के गर्नुहुन्छ, केले चाहिँ चित्त बुझ्दैन भन्दा चाहिँ उहाँहरू ज्ञानको चाहिँ सधैँ भोका हुन्छ। उनीहरू कहिले पनि ज्ञानले चाहिँ पुरा हुँदैन अरे, उनीहरू चित्त बुझ्दैन अरे। अझ पनि मलाई ज्ञान छ, अझ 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 पनि भनिबस्नुहुन्छ अरे। एक्जाम्पल कस्तो भने རྒྱ་མཚོ་ཆུས་ངོམས་པ་མེད  रे। समुद्र भने चाहिँ सानो सानो पानी थोरै थोरैले भएकोले कहाँ हुन्छ त, हुँदैन होइन। जति समुद्र भने चाहिँ जति सक्दो ठुलो, जति पानी, जति पानी भएको त्यति राम्रो उनीहरूलाई। सानो थोरै पानी भएकोले उनीहरू समुद्र पनि बन्दैन र उनीहरूलाई हुँदै हुँदैन। जति पानी धेरै त्यति नै समुद्र बनेको चिनेको जस्तो, जति भयो त्यति राम्रो। अनि हामी नर्मली बच्चाहरू चाहिँ, बच्चा बुद्धि नभएको बच्चा होइन, बल्ल बल्ल बच्चाहरू चाहिँ उनीहरू चाहिँ लोभ लालचले चाहिँ जति दियो जति गऱ्यो भने चित्त बुझ्दैन अरे लोभ लालचले। སྐྱོན་དང་ཡོན་ཏན་འདྲེས་པ་དང་། དུས་དང་དུས་མ་ཡིན་པ་དང་། མཁས་དང་མི་མཁས་ཁྱད་པར་སོགས། མཁས་པས་འབྱེད་ཀྱི་བླུན་པོས་མིན་རེ། अब यो चाहिँ सही र गलत सँगै छ, तपाईँले छुट्याउन सकेको छैन, होइन? अनि कुन सही समय हो र कुन गलत समय हो, कुन विद्वान हो र कुन चाहिँ बुद्धु हो भन्छ, कुनै बुद्धिमान र कुन चाहिँ बुद्धु हो, कुन चाहिँ लाटो हो भन्ने चिजहरू चाहिँ एकदमै दिमाग भएको मान्छे, इन्टेलिजेन्ट मान्छेले चाहिँ सही र गलत, कुन ठिक समय, कुन सही समय हो भन्ने छुट्याउँछ अरे। त्यो लाटो मान्छेले चाहिँ, हामी बुद्धि नभएको मान्छेले चाहिँ छुट्याउन सक्दैन अरे। अनि ལྟར་སྣང་མཁས་དང་བླུན་པོ་མཉམ། མཁས་པས་སྐྱོན་སེལ་ཡོན་ཏན་སྒྲུབ། བླུན་པོས་སྐྱོན་སྒྲུབ་ཡོན་ཏན་སྤང་། བླུན་པོས་མཁས་ལ་དཔྱ་བྱེད་ཀྱང་། མཁས་པས་བླུན་ལ་སྙིང་རྗེ་སྐྱེ་རེ། यो चाहिँ अलिकति यस्तो छ। हाम्रो एकदमै इन्टेलिजेन्ट, अब एकदमै बुद्धि मान्छे र विद्वान, बुद्धि भएको मान्छे र लाटो मान्छे, बुद्धु मान्छे चाहिँ हेर्दामा सेम नै देख्छ अरे, यस्तो खासै फरक देख्दैन अरे, सेम नै देख्छ अरे। तर दिमाग भएको मान्छे, बुद्धि भएको मान्छेले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ गल्तीहरू चाहिँ हटाएर चाहिँ ज्ञानलाई अपनाउने कोसिस गर्छ अरे। तर त्यसको अपोजिट चाहिँ कसले गर्छ? लाटो मान्छेले गर्छ। उसले चाहिँ गल्ती चाहिँ थाहा नभइकन गल्ती चाहिँ अपनाएर अनि ज्ञान लिनेको कुराहरू चाहिँ उसले सबै फाल्छ अरे। अनि लाटो मान्छे, बुद्धु मान्छेहरूले चाहिँ के गर्छ, अज्ञानी मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एकदमै जाने मान्छेहरूको, विद्वानहरूको, अनि ज्ञान भएको मान्छे, इन्टेलिजेन्ट मान्छेहरूको चाहिँ पछाडिदेखि कुराहरू काट्ने, नराम्रो भन्नेहरू के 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 गर्छ अरे। तर दिमाग, बुद्धिमान, ज्ञान हुने मान्छेहरू, दिमाग हुने मान्छेहरूले चाहिँ के गर्छ, उनीहरूलाई हेरेर, यस्तो मान्छेलाई हेरेर चाहिँ एकदमै, के भन्छ, माया लाग्ने, माया लाग्छ अरे। यस्तो मान्छेहरूलाई देखेर उनीहरूले थाहा नभइकन के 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 गर्छन्, होइन? तर आफ्नोमा दिमाग छ, बुद्धिमान, ज्ञानी मान्छेहरूले चाहिँ उनीहरूलाई हेरेर चाहिँ एकदमै माया लाग्छ। ओके, མཁས་པ་ཡོན་ཏན་ལྡན་པ་རྣམས། ལེགས་བཤད་བྱིས་པ་ལས་ཀྱང་ལེན་རེ། अब यहाँसम्मले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ, यति मान्छे ज्ञान भएको मान्छे अथवा बुद्धि भएको, दिमाग भएको मान्छेहरूले चाहिँ उसको लागि चाहिँ ज्ञान एकदम इम्पोर्टेन्ट हुन्छ अरे, होइन? इम्पोर्टेन्ट हुनको कारणले चाहिँ उसले चाहिँ सानो एउटा बच्चा भइहाले तापनि त्यहाँबाट चाहिँ तपाईँले के सिक्न सकिन्छ, होइन? त्यहाँदेखि सानो बच्चा त सानो छ, तर उसकोबाट पनि के सिक्न सकिन्छ भने चाहिँ सानो बच्चाबाट पनि उसले ज्ञान लिन कोसिस गर्छ अरे।